केपी शर्मा ओली प्रधानमन्त्री बन्नु र स्थानीय तहको उपनिर्वाचनसम्म एमालेको मनोबल उच्च थियो। मिसन 84का विभिन्न अभियान अन्तर्गत आगामी संसदीय निर्वाचनबाट बहुमत ल्याउने उसको तयारी थियो, तर सरकारमा सहभागिता र उपनिर्वाचनको नतिजा नै उसका लागि भारी पर्दा पार्टीको जीवनमै उठाउने गरिएको प्रश्न थप सशक्त बन्न थालेको छ। पार्टीकै पदाधिकारी निष्क्रिय अवस्थामा पुग्नु, नयाँ र युवा पुस्ताको आकर्षण नहुनु तथा तल्लो तहका सक्रिय कार्यकर्ताहरू समेत नयाँ पार्टी र स्वतन्त्र शब्दको वकालत गर्नेहरूको पछि दौडदा एमाले जस्ता पुराना पार्टीहरू निकै सङ्कटमा पर्न थालेका छन्। मङ्सिर 25 गते बसेको एमाले सचिवालय बैठकपछि एमाले यी सबै पक्षमा बल्ल झस्किएको छ। अपेक्षित परिणाम प्राप्त गर्न नसकेको निष्कर्ष निकालेको एमालेका महासचिव नै पार्टीको जीवनमा समस्या आइरहेको स्वीकार गर्दै यही शैली रहे राष्ट्रिय शक्ति बन्न समस्या हुने निचोडमा पुगेका छन्।
वास्तवमा हामी जे अभियान चलाइराखेका छौँ त्यो अभियानका सन्दर्भमा हाम्रा सन्देशहरू जनताका बीचमा गएका छैनन् भन्ने कुराको योभन्दा अर्को दृष्टान्त के हुन सक्दछ? हामी भनिरहेका छौँ देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने हो भने साना साना राजनैतिक दलहरू होइन, बलियो राजनैतिक दलको आवश्यकता छ भन्ने कुराको क्याम्पेन चलाइराखेका छौँ। तर कोशी प्रदेशका जनताको झुकाव साना पार्टीप्रति देखिन्छ। भन्नुको अर्थ हाम्रा नीति जनताका बीचमा गएकै छैन। हामीले हाम्रो नीतिद्वारा जनतालाई मोटिभेसन गर्ने प्रयत्न गरेकै छैनौँ। यो तथ्यले त्यही कुरा बताउँछ। हामी काम त गरिरहेका छौँ तर चाहिँ जनताका बीचमा पुग्न सकिरहेका छैनौँ।
गत मङ्सिर 7 गते मात्र एमाले काठमाडौँको दरबार मार्गमा जागरण सभाको नाममा शक्ति प्रदर्शन गर्यो। त्यहाँ एमाले 1 लाख कार्यकर्ता उतार्ने दावी गरेको थियो, तर 6000को हाराहारीमा मात्र कार्यकर्ता उपस्थित भए। त्यस लगत्तै प्रदेश स्तरका नेताहरूले 1 लाखकै हाराहारीमा कार्यकर्ता उतारेको दावी गरे पनि उपमहासचिव पृथ्वी सुब्बा गुरुङले भने सभाहरूमा नेता कार्यकर्ताको न्यून उपस्थिति हुन थालेकोमा असन्तुष्टि जनाएका छन्। गुरुङले त घुमाउरो शैलीमा एकीकृत समाजवादी पार्टी जतिको हैसियत समेत एमालेको नदेखिएको भन्दै असन्तोष जनाएका छन्।
पहिले हामीले चाहिँ तपाईँको के अरे माधव नेपालले न्यु खोजेर हाम्रो पार्टी टुक्रेर जाँदाखेरि गरेको त्यो सभा भन्दा आधा कम थियो, हो कि होइन? आधा कम थियो नि। त्यसले चाहिँ एमाले चाहिँ अर्को हामी चाहिँ तपाईँको माधव नेपाललाई निस्तानाबुत बनाइसक्यौँ, सारा बनायौँ, अरू धेरै पार्टीबाट हाम्रो पार्टीको मान्छे आयो, ओली सरकारमा छौँ हामी, यत्रो ठुलो पार्टी बनाएका छौँ भनेर चाहिँ धाक लगाइरहेको पार्टीले बोलाएको सभामा रिङ रोडभित्रको काठमाडौँ भ्यालीको एउटा अनुहार पनि देखिएन। मैले देखाएको चाहिँ, मैले त भेटिनँ, म त अलि यसो हिँडेँ, यो यहाँ यो लाइनमा बस्ने कसैले त्यो कुरा स्वीकारेन। हाम्रो पार्टी कमजोर भएछ, जनता नभएर, पार्टी सदस्य नभएर होइन, काम गर्ने जाँगर नभएर, काम गर्ने तरिका नभएर, हाम्रो कार्यशैलीमा भद्दापन देखिएर त्यस्तो भए देखियो।
अर्थात् एमालेलाई तल्लो तहका आफ्नै नेता कार्यकर्ताले समेत पत्याउन छाडेका छन्। सहरी क्षेत्रमा जनमत घटेको निष्कर्ष स्वयं एमाले निकालेको छ। यस्तो अवस्थामा वैकल्पिक शक्तिहरूलाई विश्वास गरिहाल्ने अवस्था नबने पनि ग्रामीण परिवेशमा समेत एमालेको साख गिर्दै गएकोतर्फ एमाले नेतृत्व बल्ल हच्किएको छ। 2079 सालको स्थानीय र आम निर्वाचनमा एक्लै लड्दा समेत काङ्ग्रेस माओवादी सहितको पाँच दलीय गठबन्धनसँग टक्कर लिएको एमाले 2081 वैशाखमा इलाम 2को उपनिर्वाचनमा विजयी भएपछि झनै हौसिएको थियो। यसलाई मिसन 84को सफलताकै रूपमा हेरेको एमाले त्यसको 8 महिनामै यही अवस्थामा गए बाटो सहज नभएको निष्कर्ष निकालिरहेको छ। तर अध्यक्ष केपी शर्मा ओलीको भने अझै पनि समीक्षा र त्यसको गाम्भीर्यतामा ध्यान गएको देखिँदैन, किनकि सिद्धान्त नमिल्ने काङ्ग्रेससँग केही नेता र आफू जोगिन गठबन्धन गरेको आरोपलाई उनले काम मार्फत चिर्न सकेका छैनन्। केही पपुलर जनप्रतिनिधिसँग अनावश्यक बङ्गा लिनेदेखि कुलमान घिसिङ लगायतलाई चलाउनेसम्मका गतिविधिले उनकै नेता कार्यकर्ताले उति मन पराएका छैनन्। फलतः नस्वीकारे पनि सत्तामा पुगेपछि पार्टी सङ्कटमा परेको बुझेका ओलीले केही दिन अघि मात्र आफ्नै कार्यकर्ता घन्टी हल्लाउँदै किन हिँड्छन् भन्दै प्रश्न गरेका थिए। तर पदाधिकारीकै असन्तुष्टि सुन्न नसकेका ओली भने चिनिया कम्युनिस्ट पार्टीको श्रेष्ठतालाई नेपालसँग दाँच्न खोज्दैछन्।
9 करोडभन्दा बढी पार्टी सदस्य छन्। हाम्रो देशको जनसङ्ख्या जति छ त्योभन्दा 3 गुणाभन्दा बढी चाहिँ चीनको पार्टी सदस्य सङ्ख्या छ। त्यत्रो पार्टी सदस्य सङ्ख्या, एकजनाको ओपिनियन फरक आउँदैन। नेतृत्वको वरिपरि सबै गोलबन्द छ। आफूलाई जे लाग्यो त्यही सही भनेर सबै कुद्यो भने त्यसले पार्टीलाई एकताबाट ध्वस्त बनाउँछ। ती चिजहरूबाट पनि मुक्त छ।
एमालेको यो असफलताको ग्राफ हेर्दा 2084मा एकल सरकार बनाउनेदेखि साना दलहरू तह लगाउने र आफू एक नम्बरको पार्टी बन्ने सपना खण्डित भइरहेको छ। माधव नेपालको पार्टी फुटाएर नेता तान्ने प्रयास गर्दा पार्टीकै नेतालाई सन्तुष्ट बनाउन नसक्नु, विरोधी आवाज ठेगान लगाउनु, इगोका भरमा पदाधिकारीलाई जिम्मेवारीविहीन बनाइनु, सरकारमा बसेर पनि जनताका मुद्दा सम्बोधन गर्न नसक्नु, अझ काङ्ग्रेस बोकेर जनवादी चीनको आर्थिक समृद्धिको सपना देखाउनु आफैमा एमाले स्खलित हुनुका कारण हुन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।